हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईलाई पीएससी फोकस नेपालमा। आज पनि हामी एउटा भ्याकेन्सी लिएर आएका छौँ जसमा तपाईले नेपाल प्रहरी प्रधान कार्यालयबाट आज मात्र 2082 8 महिना 26 गते असै र तपाईको असै र इन्सपेक्टरको है इन्सपेक्टरको चाहिँ तपाईको भ्याकेन्सी खोलिसकेका छ नेपाल प्रहरीले, प्रहरी प्रधान कार्यालयले। जति पनि साथीहरू नेपाल असै र तपाईको इन्सपेक्टर बन्न चाहनुहुन्छ उहाँहरूको लागि हेर्नु त एकदमै निकै खुसीको खबर रहेछ। तपाईको यहाँ इन्सपेक्टर र असैको लागि फर्म भर्नुको लागि के के डकुमेन्टहरू चाहिन्छ र कतिजना माग सङ्ख्या गरेका छ भनेर हामी सम्पूर्ण डिटेल यस एउटै भिडियोमा सम्पूर्ण जानकारी गर्नेछौँ है। र यसमा चाहिँ कति उमेरसम्मको भर्न पाउँछ, योग्यता कति चाहिन्छ र कहाँ गएर भर्नुपर्छ भनेर पनि डिटेलली हामी एउटै भिडियोमा छलफल गर्नेछौँ। हस्त अन्त्यसम्म हेर्न नबिर्सनु होला है। ल, यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र हामी यसै सम्बन्धी असै इन्सपेक्टर लोकसेवाका विभिन्न मोडल प्रश्नहरू, यसका पनि मोडल प्रश्नहरू लिएर एउटै यसै युट्युब च्यानलमा हाल्ने नै छौँ। र तपाईलाई यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला र तपाईलाई कन्फ्युज भएको कुरा पनि कमेन्ट लेख्नुहोला र हामी त्यसको रिप्लाई अवश्य नै दिनेछौँ है। हस्त लागौँ आजको भिडियोतर्फ, विषयवस्तुतर्फ। के छ त भन्दाखेरि चाहिँ हेर्नु त, नेपाल प्रहरी जनपद प्रहरी समूह रिक्त रहेको निम्न बमोजिमको खुल्ला प्रतियोगिता प्रावधान बमोजिम पदपूर्तिको लागि आह्वान गरेका छ। योग्यता पुगेका नागरिकले अनलाइन दरखास्त दिनुपर्ने कि हेर्नु त साथीहरू, पहिला चाहिँ फिजिकल्ली तपाईँको फिजिकल्ली गएर चाहिँ भर्नुपर्ने हुन्थ्यो भने अब चाहिँ अनलाइन चाहिँ भर्नुपर्ने हुन्छ है, अनलाइन भर्नुपर्ने हुन्छ। हेर्नु त के के छ यसमा चाहिँ कसरी भर्नुपर्छ भन्ने कुरा मुख्य हो। यसमा हामी चाहिँ तपाईलाई अनलाइन रिक्वायरमेन्ट के के छ भन्ने कुरा हामी बुझाउनेछौँ है। नेपाल प्रहरीको वेबसाइट हेर्नु त, यी www.nepalpolice.gov.np मा गएर करियर भन्नेमा चाहिँ तपाईको भित्र अनलाइन एप्लिकेसन वा यो चाहिँ तपाईको साइटबाट चाहिँ अनलाइन दरखास्त चाहिँ अनलाइन फर्म भर्नुपर्ने हुन्छ है। तपाईको लागि चाहिँ यो अनलाइन चाहिँ तपाईको जुन असै र इन्सपेक्टरमा चाहिँ तपाईको इन्सपेक्टरमा भर्नुको लागि के के चाहिन्छ, कति खुलिया छ असैमा, कति खुलिया छ इन्सपेक्टरमा भनेर हामी सम्पूर्ण एउटै भिडियोमा जानकारी लिनेछौँ है। हेर्नु त तपाईको यहाँ मुख्य आवश्यक माग सङ्ख्या भनेको छ। हेर्नु त पद चाहिँ प्रहरी निरीक्षक जुन चाहिँ तपाईको इन्सपेक्टर भन्छ है, इन्सपेक्टर भन्छ तपाईको जुन अर्को छ प्रहरी सहायक निरीक्षक जसमा चाहिँ असै हो है, असै हो। असैमा चाहिँ तपाईको खुल्लामा चाहिँ इन्सपेक्टरमा 12 जना, जसमध्ये महिला 2, तपाईको आदिवासी 3, मधेसी 3, दलित 1, पछि छैन। यसमा टोटल चाहिँ 21 जना खुल्या छ है। तपाईको असैमा चाहिँ धेरैजनाको चाहिँ खुल्या छ है साथीहरू। हेर्नु त असैमा धेरैजनाको आह्वान गरेको छ, 236 जना त खुल्ला मात्र छ। हेर्नु त साथीहरू, 200 कति त 36 जना त खुल्ला मात्र छ कि साथीहरू। जुन तपाई अमर अशक्त परिवारका हुनुहुन्छ भने त्यहाँबाट चाहिँ 8 जना खुल्या छ। तपाईको महिलामा चाहिँ तपाईको 38 जना, आदिवासीमा 62 जना, मधेसीमा तपाईको 55 जना, 29 जना, दलितमा पछिमा 10 जना, टोटल 438 जना खुल्या छ। हेर्नु त साथीहरू, एकदमै अपर्च्युनिटी छ है। जति पनि साथीहरू असै इन्सपेक्टरको तयारी गर्दै हुनुहुन्छ भने उनीहरूको लागि यसपालि एकदमै राम्रो भ्याकेन्सी खुल्या छ, एकदमै अप्लाई गर्नलाई म भन्छु है र एकदमै अपर्च्युनिटी रहेको छ। अब चाहिँ यसमा चाहिँ दरखास्त दर्ता गर्ने मिति कहिलेसम्म छ त भन्ने कुरा मुख्य हो। त्यसपछि योग्यता र अरू प्रक्रियाको बारेमा चाहिँ हामी बुझ्नेछौँ है। तपाईँको जुन इन्सपेक्टरको छ, इन्सपेक्टरको चाहिँ साथीहरू, इन्सपेक्टरको तपाईँको इन्सपेक्टर छ है, इन्सपेक्टरको चाहिँ तपाईँको जुन इन्सपेक्टर छ त्यसमा चाहिँ तपाईँले भर्न चाहनुहुन्छ भने त्यसमा चाहिँ कहिलेसम्म दरखास्त दिने मिति छ भने 2082 9 महिना 6 गतेदेखि है, 6 गतेदेखि 10 महिना 5 गतेसम्म चाहिँ दरखास्त दिनुपर्ने मिति रहेको छ है। 9 महिना 6 गतेदेखि 10 महिना 5 गतेसम्म। र प्रहरी सहायकको चाहिँ तपाईँको हेर्नु त सहायकमा चाहिँ तपाईँको कति छ त भन्दाखेरि चाहिँ तपाईँको सहायकमा है, सहायकमा चाहिँ तपाईँको यहाँ हेर्नु त सहायकमा चाहिँ तपाईँको 2082 9 महिना 9 गतेदेखि 2082 10 महिना 8 गतेसम्म चाहिँ रहेको छ है। यो चाहिँ तपाईले दरखास्त आह्वान गर्न सक्नुहुनेछ है यो भित्र। र यसमा चाहिँ योग्यता चाहिँ के के चाहिन्छ, अब योग्यताको बारेमा हामी कुरा गरौँ साथीहरू। योग्यताको बारेमा कुरा गर्दाखेरि हामी योग्यता पछि चाहिँ कहाँ गएर चाहिँ कुन कुन कार्यालयबाट चाहिँ भर्न सकिन्छ भन्ने कुराको हामी जानकारी लिनेछौँ। पहिला चाहिँ प्रहरी निरीक्षक इन्सपेक्टरको लागि चाहिँ तपाईको योग्यता के चाहिन्छ भन्ने कुरा हामी डिस्कस गरौँ है। हेर्नु त, शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ। यदि तपाईँ ब्याचलर पास हुनुहुन्छ भने यसमा चाहिँ इन्सपेक्टरमा चाहिँ फर्म भर्न पाउनुहुनेछ है। अनि नैतिक पतन कुनै फौजदारी अभियान सजाय नपाएको हुनुपर्नेछ, राजनीतिक दलको सदस्य नरहेको हुनुपर्नेछ र उचाइ छाती तौल चाहिँ तपाईको पुरुषको हकमा चाहिँ 5 फिट 2 इन्च चाहिँ तपाईको उचाइ हुनुपर्नेछ भने छाती चाहिँ 31 नफुलाएर फुलाएर चाहिँ 33 हुनुपर्नेछ, 50 केजी हुनुपर्नेछ है। महिला चाहिँ 5 फिट हुनुपर्नेछ, कम्तीमा 42 केजी चाहिँ महिलाको लागि चाहिँ तौल हुनुपर्नेछ। आँखा चाहिँ -2 +2 भन्दा कमजोर नभएको हुनुपर्नेछ है। यहाँ पूर्ण भनेको छ, तपाईलाई यहाँबाट केही कम छ भने चाहिँ भर्न पाउनुहुन्न है। सो नेपाल प्रहरी प्रधान कार्यालयले तोकेको चिकित्साबाट निरोगी प्रमाणपत्र पाएको हुनुपर्नेछ है। परीक्षा सञ्चालनको क्रममा भनेको छ, यो चाहिँ अहिले पर्दैन। नेपाली नागरिकता अनिवार्य हो। अनि तपाईँ असही हुन चाहनुहुन्छ, यदि तपाईँ असहीमा चाहिँ फर्म भर्न चाहनुहुन्छ भने प्रहरी सहायक निरीक्षक है, शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट प्रमाणपत्र तह पास गरेको, यदि तपाईँ 12 पास हुनुहुन्छ भने असहीमा भेट्न पाउनुहुन्छ है। असहीमा चाहिँ भेट्न पाउनुहुन्छ है 12 पास हुनुहुन्छ भने। सो प्रहरी निरीक्षक पदको लागि तोकिएको क खदेखि झसम्मको अन्य योग्यता हुनुपर्नेछ है। यहाँ हेर्नु त, यहाँदेखि चाहिँ यो योग्यता चाहिँ मात्र 12 पास असैको लागि चाहियो, अरू चाहिँ खदेखि यो यहाँसम्म चाहिँ सबै हुनु पर्यो है। उचाइ 5 फिटै हुनु पर्यो असैको लागि पनि, महिलाको यति नै हुनु पर्यो जति मैले पहिला नै भने। हेर्नु त, यो चाहिँ असैको लागि पनि यति नै हुनु पर्यो है। तर पढाइमा मात्र इन्सपेक्टर हुनलाई चाहिँ कति चाहियो? इन्सपेक्टर हुनको लागि ब्याचलर पास हुनु पर्यो, ब्याचलर पास हुनु पर्यो। यदि तपाईँ असही हुन चाहनुहुन्छ भने असैको लागि चाहिँ तपाईको +2 पास हुनु पर्यो है। जुनसुकै विषयमा यसमा विषय भनेको छैन है साथीहरू। अब चाहिँ अर्को कुरा चाहिँ हामी चाहिँ यसमा चाहिँ अनलाइन फर्म कसरी भर्ने, कहाँ गएर भर्ने भन्ने कुरा भन्दा नि यसको चाहिँ कुन कार्यालयबाट कहाँ, कुन कुन कार्यालयबाट इन्सपेक्टर, कुन कुन कार्यालयबाट असै भर्न सकिन्छ फर्म भन्ने कुरा विस्तृत जानकारी गर्नेछौँ है। हेर्नु त साथीहरू, यी तपाईको दरखास्त अनलाइन सङ्कलन दर्ता गर्ने हुने स्थान भनेको छ तपाईको प्रहरी निरीक्षक इन्सपेक्टरको लागि है। इन्सपेक्टरको लागि चाहिँ तपाईको इन्सपेक्टरको लागि चाहिँ यो हेर्नु त काठमाडौँ उपत्यका भनेको छ, काठमाडौँ, कोशीको चाहिँ विराटनगर, मधेसको जनकपुर, बागमतीको हेटौडा भनेको छ, गण्डकी प्रदेशको पोखरा भनेको छ, लुम्बिनीको दाङ, कर्णालीको सुर्खेत भनेको छ, सुदूरपश्चिमबाट हुनुहुन्छ भने धनगढी है। यदि तपाईँ यस सम्बन्धी धनगढीको कहाँ छ, जस्तै सुदूरपश्चिम धनगढी कुन ठाउँमा छ, कर्णाली प्रदेशको सुर्खेत कुन ठाउँमा छ भनेर विस्तृत रूपमा जानकारी लिनको लागि यहाँ साइटमा चाहिँ तपाईँको के दिया छ भने यहाँ हेर्नु त सम्पर्क नम्बर पनि दिया छ, सम्पर्क गर्न सक्नुहुनेछ है। यदि तपाईँ असैमा भर्न चाहनुहुन्छ भने असैको लागि चाहिँ यहाँ हेर्नु त असैको लागि चाहिँ तपाईँको मधेस प्रदेशको जनकपुर दिया छ है, सम्पर्क राजविराज सप्तरीमा चाहिँ सम्पर्क कार्यालय रहेको छ भनेको छ है मधेस प्रदेशका साथीहरूको लागि। बागमती चाहिँ दुलौरी चाहिँ सिन्धुली रहेको छ, गण्डकी चाहिँ पोखरा कास्की, लुम्बिनी चाहिँ तपाईँको बुटवल रूपन्देही, कर्णालीको सुर्खेत हाल नेपालगञ्ज बाँकेमा छ भनेको छ, सुदूरपश्चिमको दिपायल डोटी भनेको छ है। काठमाडौँ उपत्यकाभित्रको चाहिँ महाराजगञ्ज काठमाडौँमा चाहिँ हुनेछ भनेको छ है, हुनेछ भनेको छ साथीहरू। हेर्नु त त्यो अघि चाहिँ सिस्टम बिग्रिएको थियो, त्यही भएर त्यस्तो भयो। अनि चाहिँ यसमा भर्नलाई चाहिँ दरखास्त चाहिँ कति लाग्छ भनेको छ, त्यसको बारेमा पनि बुझौँ हामी। अनलाइन मार्फत पेश गर्दा दरखास्त बापत रु 1200 चाहिँ 1200 लाग्नेछ भनेको छ। एकभन्दा बढी समूह यदि चाहिँ समावेशी छ भने 20% भनेको छ, 240। तपाईँको 1200 चाहिँ खुल्लामा भर्यो भने लाग्छ है, 1240 चाहिँ तपाईँको समावेशीतर्फ लाग्छ है, यसको भनेको छ। अनि चाहिँ अर्को असैको लागि तपाईँ यदि असैमा भर्न चाहनुहुन्छ भने असैमा चाहिँ तपाईँको अनलाइनबाट है 500 भनेको छ, 500 खुल्लाको लागि भनेको छ र समावेशीको हकमा चाहिँ 100 भनेको छ। टोटल चाहिँ तपाईँको 600 चाहिँ लाग्ने भयो है साथीहरू, यो चाहिँ ध्यान दिनु पर्यो। अनि चाहिँ अर्को कुरा चाहिँ हामी के को बारेमा बुझौँ भन्दाखेरि चाहिँ तपाईँको उमेर हदको बारेमा हामी बुझौँ साथीहरू। उमेर हद भनेको चाहिँ तपाईँ यदि प्रहरी निरीक्षकको लागि उमेर हद चाहिँ तपाईँको 20 वर्ष उमेर पुरा भएको, 25 वर्ष ननागेको हुनुपर्ने भनेको छ है। 20 वर्ष चाहिँ पुरा हुनु पर्यो र 25 वर्ष ननागेको हुनु पर्यो। जस्तै अब चाहिँ तपाईँको यहाँ हेर्नु त प्राविधिक नियमावली अनुसार 58 बमोजिम भनेको छ। यहाँ चाहिँ संशोधन गरेर चाहिँ तपाईँको बहालवाला श्रेणी प्रहरी कर्मचारीको हकमा 2071 संशोधन नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनु पर्यो भनेको छ है। यो ऐनको कुरा हो। अर्को कुरा चाहिँ यहाँ असै बन्नको लागि यदि तपाईँ असैमा फर्म भर्न चाहनुहुन्छ भने त्यसमा चाहिँ तपाईँको दरखास्त फारम अन्तिम दिनसम्म तपाईँको मितिसम्म 18 वर्ष पुरा भएको, 24 वर्ष ननागेको हुनु पर्यो है, यो भनेको छ। तर खुल्ला प्रतियोगितामा भाग लिने प्रहरी सेवा राजपत्राङ्कित प्रहरी सेवाको हकमा चाहिँ 35 वर्ष ननागेको, यदि तपाईँ पहिला नै प्रहरीमा जागिर खाइसक्नु भएको छ र अब पनि असैमा भेट्न चाहनुहुन्छ जवानबाट भने त्यसमा चाहिँ तपाईँको 35 वर्ष ननागेको हुनुपर्ने भनेको छ है। सो अब चाहिँ हामीले चाहिँ अरू कुरा के जान्नु पर्यो भने हेर्नु त, अरू कुरा हामीले के जान्नु पर्यो भने दरखास्त दिने, दर्ता गर्ने, बुझाउने स्थान चाहिँ यो मैले भनिहालेँ। यो रजिस्टरमा गएर चाहिँ अनलाइन के अरे वेबसाइटबाट चाहिँ प्रहरी प्रधान कार्यालयको वेबसाइट हो यो, यहाँ गएर चाहिँ आफ्ना डकुमेन्ट राख्नु पर्यो है। यी पेमेन्ट चाहिँ तपाईँको ई सेवा खल्ती आइएमई पेबाट चाहिँ गर्न सक्नुहुनेछ, फरक पर्दैन है, त्यति भनेको छ। अरू चाहिँ तपाईँको यसमा चाहिँ के छ त भन्दाखेरि चाहिँ यहाँ हेर्नु त परीक्षा विधि भनेको छ। प्रारम्भिक परीक्षा चाहिँ के के हुन्छ भने प्रारम्भिक परीक्षण तथा शारीरिक तन्दुरुस्त हुन्छ, त्यो तन्दुरुस्त छ कि छैन भन्ने हुन्छ, विस्तृत स्वास्थ्य परीक्षण हुन्छ, अनि लिखित हुन्छ लोकसेवा आयोगद्वारा हुन्छ है, लिखित हुन्छ। वस्तुगत बहु मल्टिपल चोइस प्रश्नको गलत प्रश्न दिएमा यो चाहिँ तपाईँको 20% अङ्क कट्टा हुन्छ भनेको छ। गलत प्रश्न दिएमा यो लोकसेवा आयोगले लिने हो। अनि चाहिँ त्यो पास गर्यो भने विशेष स्वास्थ्य परीक्षण हुन्छ र सक्षमता परीक्षण अन्तर्वार्ता हुन्छ है। त्यसपछि चाहिँ प्रहरी निरीक्षकको हकमा चाहिँ यहाँ चाहिँ विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्जमै त्यहीँ हुन्छ भनेको छ। यो प्रहरी निरीक्षकको लागि, प्रहरी सहायक निरीक्षकको लागि पनि त्यही स्थान भनेको छ है, नक्साल भनेको छ काठमाडौँको। र सम्पर्क मिति चाहिँ तपाईँको प्रहरी निरीक्षकको प्रारम्भिक स्वास्थ्य परीक्षण शारीरिक मिति यो चाहिँ तपाईँको यहाँ हेर्नु त 10 महिना 21 गते दिएको छ भने प्रहरी निरीक्षकको चाहिँ सहायक निरीक्षक असैको चाहिँ 10 महिना 25 गते दिएको छ है। यो चाहिँ तपाईँको सम्पर्क मिति हो है, तालिमका सम्पर्क मिति है, यो चाहिँ बुझ्नु पर्यो। अर्को चाहिँ यसमा यसपालि के छ भन्दाखेरि चाहिँ यति मात्र साथीहरू। यदि तपाईँ असै र चाहिँ इन्सपेक्टरको है, इन्सपेक्टरको चाहिँ तपाईँ इन्सपेक्टरको सिलेबस चाहिँ चाहनुहुन्छ भने सिलेबस चाहिँ हाम्रो चाहिँ यसै युट्युब च्यानलमा रहनेछ, तपाईँ कमेन्ट गर्नु होला है। असैको चाहियो कि तपाईँलाई असै इन्सपेक्टर के के को चाहियो तपाईँ कमेन्ट गरेर यसमा भन्न सक्नुहुनेछ। र हामी चाहिँ यसको चाहिँ सिलेबस है, सिलेबस लिएर उपस्थित हुने नै छौँ है। हस्त, धन्यवाद आजको लागि।